सबलाई।
म त्यस्तो भयङ्कर गायक त होइन, तर कम्पोज गर्दा त गाउनै पऱ्यो। मैले बाबाकैबाट यो इन्सपिरेसन चाहिँ मैले बाबाकैबाट पाएको, किन बाबा शास्त्रीय सङ्गीतकार हुनुहुन्थ्यो।
अच्छा।
यति थुप्रो प्रोग्राम आउँथ्यो कि अब एउटा प्रोग्राम सकेको छैन, अर्को प्रोग्रामको कन्ट्र्याक्ट आइहाल्ने। गाउँ जाने एक परदेशी दाइ भन्ने सुनेको हजुर, त्यो थुप्दैनले गीत गाएको, त्यो मेरै कम्पोजिसन हो।
हजुर, फेमस पनि भएको। हजुर, फेमस पनि भएको हो। थुप्दैन। तपाईँ
मेरो गीतहरू कम्पोज गरेको गीतहरू साह्रै हाइलाइटमा आएको छैन। खाना प्रतिशोध भन्ने पिक्चरमा पनि मैले तिनवटा गीत उहाँको म्युजिक हालिदिएको छु, कम्पोज गरिदिएको छु है।
नमस्कार सबलाई, मेरा फेसबुक अनि युट्युबका सम्पूर्ण साथीभाइहरूलाई म फेरि मेरो भिडियोमा स्वागत जनाउँदछु। र आज म तपाईहरुलाई लिएर जानेछु है ह्याप्पी भिल्ला, जहाँ तपाईहरुलाई म एकजना यस्तो व्यक्तित्वसँग भेट गराउनेछु र जसले 30 देखि 35 वर्ष अघिदेखि है म्युजिक कम्पोजरको रूपमा काम गर्दै आउनुभएका है त्यस्तो व्यक्तित्व हुनुहुन्छ उहाँ। र सँगसँगै उहाँ एकदमै राम्रो किबोर्डिस्ट पनि हुनुहुन्छ, उहाँले एकदमै राम्रो किबोर्ड बजाउने गर्नुहुन्छ। र आउनुहोस्, तपाईँलाई म लिएर जानेछु उहाँको घरमा। र उहाँले है धेरै वर्ष शिक्षक पेसामा पनि काम गरेर रिटायरमेन्ट पनि भइसक्नुभएका आनन्द लामिछानेज्यूको घरमा म तपाईँहरूलाई लिएर जानेछु। र आउनुहोस्, तपाईँहरू पनि मसँग आनन्द सरको घरसम्म जाउँ अनि उहाँसँग मिठो गफ गरौँ।
म आइपुगेँ है आनन्द सरको घरमा। सरी है आइपुगेको छु है। यहाँ हुनुहुन्छ आनन्द सर है। ए नमस्कार सर।
ए नमस्कार, अन्त कति कामले आउनुभयो?
हजुर सर, हजुर तपाईँलाई यसो भेटौँ, सानो एउटा इन्टरभ्यू लिउँ भनेर आएको नि सर है।
ए अच्छा, ठिक छ नि।
सानो खाली नै हुनुहुन्छ होला है, एउटा सानो इन्टरभ्यू लिउँ न है सर।
हजुर म खाली छु। हुन्छ, बस्नु न।
हुन्छ, नमस्कार सर है, तपाईँलाई मेरो च्यानलमा स्वागत छ है।
नमस्कार सबैलाई। अनि जतिजना पनि यवन ढकालको जुन अहिले नयाँ च्यानल छ, यो च्यानलमा सबैले हेरिरहनु भएको सबैलाई पनि म स्वागत गर्दछु र उहाँको च्यानल हेरिदिनुहोस् भनेर म निवेदन पनि गर्छु सबैलाई।
र सबभन्दा पहिला हाम्रो यो जुन चाहिँ अन्तर्वार्ता सुरु गर्नुभन्दा पहिला है, तपाईँले कम्पोज गर्नुभएको है कुनै पनि एउटा धुन या गीत गाएर तपाईँले सुनाइदिनुहोस् न है।
अच्छा, मलाई मन परेको र अरूले पनि मन पराएको गीत, म त्यस्तो भयङ्कर गायक त होइन, तर कम्पोज गर्दा त गाउनै पऱ्यो। र यो गीत चाहिँ प्रायः सबैले मन परायो, जतिले सुने, त्यही गीत म अलिकति सुनाइदिँदैछु। भरोसा गर मलाई, विश्वास गर मलाई, कहीँ कतै शङ्का लागेमा जाँचेर हेर मलाई, तिम्रो मन अडिनेछ, तिम्रो मन अडिनेछ।
दामी दामी, साह्रै मिठो है। र अब तपाईँले कहिलेदेखि है यो जुन चाहिँ कम्पोज गर्ने या गीत लेख्ने क्षेत्रमा लाग्नुभयो, अलिकति है सबैको अगाडि जानकारी गराइदिनुहोस् न है। तपाईँको सुरुवाती दिनदेखि अहिलेसम्मको सम्पूर्ण जानकारी है छोटकरीमा भए पनि तपाईँले बताइदिनुहोस् न है।
मेरो चाहिँ मैले बाबाकैबाट यो इन्सपिरेसन चाहिँ मैले बाबाकैबाट पाएको, किन बाबा शास्त्रीय सङ्गीतकार हुनुहुन्थ्यो, शास्त्रीय गीतहरू गाउनुहुन्थ्यो र उहाँकैबाट मैले इन्सपिरेसन पाएको।
अच्छा,
पहिला त म तबलाहरू बजाउँथेँ, त्यहाँदेखि बिस्तारै बिस्तारै अरू इन्स्ट्रुमेन्टहरू पनि बजाउन थालेँ। त्यहाँदेखिको 94मा चाहिँ हामीले एउटा ब्यान्ड खोल्यौँ। त्यो ब्यान्डको नाम चाहिँ फिलिङ्गो टू।
फिलिङ्गो टू, हजुर।
हजुर, फिलिङ्गो टू चाहिँ ब्राइन मोक्तान, जसले पनि चिन्नु, ब्राइन मोक्तान सरले हामीलाई नाम दिनुभएको, किनभने उहाँहरूको पहिलाको ब्यान्डको नाम चाहिँ फिलिङ्गो मात्रै थियो।
हजुर। ए
त्यहाँदेखि पछि चाहिँ उहाँले हामीलाई नाम दिँदाखेरि चाहिँ अब तिमीहरूले फिलिङ्गो राख्नु त फिलिङ्गो टू राख्नु भनेर चाहिँ हामीले नयाँ ब्यान्ड खोल्यौँ फिलिङ्गो टू। त्यो फिलिङ्गो टूमा अहिले जति नै कल्चरल युनिटमा काम गर्ने भाइहरू छ सबै नै फिलिङ्गो टूमा थिए।
सबै नै है
सुदेश छेत्री है, नवीन सिंह, भूपेन शर्मा, सावन, लिडमा हाम्रो राजेन अहिले उता छ जयगाउँमा छ, बास गिटारमा हाम्रो विशाल बस्नेत, अब थुप्रै सिङ्गरहरू थियो, कतिजना बिचरा बितेर पनि गए हो।
सुदेश दाजुहरू।
त्यहाँदेखि चाहिँ हामीले इम्प्रुभ गर्दै गएको।
फिलिङ्गो टू बहुत नाम चल्यो कालिम्पोङमा, फेमस हो।
बहुत कालिम्पोङमा एकदमै फेमस थियो है फिलिङ्गो टू भन्ने चाहिँ। हजुर।
प्रोग्राम त यति थुप्रो प्रोग्राम आउँथ्यो कि अब एउटा प्रोग्राम सकेको छैन अर्को प्रोग्रामको कन्ट्र्याक्ट आइहाल्ने, त्यो प्रोग्राम सक्दा नसक्दा अर्को प्रोग्रामको कन्ट्र्याक्ट आउने हो। त्यसरी नै अब हामीहरू मजाले त्यसरी प्रोग्राम गरेर हामी प्रचलित पनि भयौँ। धेरै ठाउँ गऱ्यौँ हामी, कलकत्तामा गयौँ, शिलङमा प्रोग्राम गऱ्यौँ, अब कालिम्पोङमा कति गऱ्यौँ, सिक्किम प्रायः डल्लैमै हामीले प्रोग्राम गऱ्यौँ। त्यसो गर्दा गर्दा गर्दाखेरि चाहिँ अब आफैले अब कम्पोज गर्दाखेरि चाहिँ त्यो कम्पोज गर्दा गर्दा मलाई बानी भयो क्या। त्यहाँ गर्दाखेरि चाहिँ अब अलिअलि अलिअलि कम्पोज गर्दा कम्पोजर अरूले पनि मन पराउनु थाल्यो र त्यसरी नै कम्पोज गर्ने मलाई बानी भयो।
अच्छा है, भनेपछि तपाईँले यो क्षेत्रमा लागेको नभनेको पनि 25-30 वर्ष लगभग त भयो होला है?
भयो नि, भयो, सानैदेखि नै म म्युजिकमा इन्ट्रेस्टेड थिएँ
भयो नि। तपाईँले कालिम्पोङको लगभग सबै कलाकारहरूसँग काम गरिसक्नु भएको छ?
एकदम एकदम सबैसित।
सब जे जति
अब जस्तो मैले त्यो एउटा गीत कम्पोज गरेको शब्द सुदेश छेत्रीको हो, गाउँ जाने परदेशी दाई भन्ने सब सुनेको होला।
सुदेश त्यसो। हजुर, फेमस पनि भएको। हजुर हजुर, फेमस पनि भएको हो।
हजुर, त्यो थुप्देनले गीत गाएको, त्यो मेरै कम्पोजिसन हो।
थुप्दैन तपाईँको कम्पोज हो है?
एउटा उहाँ हाम्रो दावा पाखरिनले पनि एउटा गीत
एल्बम निकाल्नु भएको थियो एक समय।
लेख्नु, त्यसमा उहाँले एउटा मलाई शहीदको रगत भन्ने एउटा एल्बममा गीत दिनुभएको थियो, नरोक साथी भन्ने एउटा गीत शब्द मलाई दिनुभएको थियो।
अच्छा।
त्यो शब्द पनि मैले कम्पोज गरेँ, त्यो गीत पनि थुप्देनले गीत गाएको छ। अहिले मसित एकदमै नाम चलेको प्रसिद्ध नै हो, किनभने उहाँले फर्स्ट कालिम्पोङमा फर्स्ट एल्बम निकाल्ने नै उहाँ नै हुनुहुन्छ। उहाँको नाम हो सञ्जय प्रसाद। र सञ्जय प्रसादसँग चाहिँ अहिले म एकदमै सँगसँगै नै छौँ हामीहरू, सञ्जय प्रसाद, निलम है, यिनीहरू सबैजना सँगै छौँ। र सञ्जय प्रसाद हामी कलाकार सङ्गठन, कालिम्पोङ कलाकार सङ्गठनको सदस्य पनि हो। म प्रेसिडेन्ट हो, सञ्जय प्रसादज्यू सेक्रेटरी। र कालिम्पोङ कलाकार सङ्गठनको जति पनि कार्यहरू हुन्छ त्यो प्रायः सञ्जय भाइले नै, सञ्जय प्रसादज्यूले नै मिलाउनुहुन्छ, बनाउनुहुन्छ हो।
अच्छा। ए
आउटलाइनहरू सबै उहाँकै हुन्छ र म उहाँलाई साथ दिन्छु जति पनि अहिले कार्यक्रमहरू भइरहेछ। र उहाँले जुन चाहिँ फर्स्ट एल्बम निकाल्नुभयो त्यो चाहिँ मान्छेले बिर्सिनु भएन। कालिम्पोङमा फर्स्ट एल्बम निकाल्ने नै उहाँ नै हुनुहुन्छ, सम्झौता भन्ने क्यासेट।
सम्झौता, हजुर हजुर। अच्छा, तपाईँ सङ्गीत सँगसँगै तपाईँ स्कुल क्षेत्रमा पनि हुनुहुन्थ्यो नि त है?
त्यो एकदम राम्रो।
स्कुलमा पनि
हजुर, म स्कुलमा काम गरेँ नि, गङ्गोत्री हायर सेकेन्डरी स्कुल 13 माइलमा छ।
गङ्गोत्री है, तपाईँले हामीलाई पनि पढाउनु भएको हो है?
ए अच्छा अच्छा हजुर,
अच्छा है। अच्छा, त्यसो भनेदेखि नि तपाईँले यो गाउँ जाने गीतको एक दुई लाइन सुनाइदिनु सक्नुहुन्छ?
म कोसिस गर्छु। मैले कर्डहरू बिर्सिसकेँ कि एक किस्ता यस्तो सक्छु होला, एकछिन पहिला कर्ड हेरौँ है।
कोसिस। हजुर, अलिकति सुनौँ न है। हुन्छ,
मेरो स्वरले नपुग्ला है,
लु लु, कोसिस है।
कोसिस गर्छु ल। गाउँ जाने हे परदेशी दाई, सन्देश यही लगिदेऊ। गाउँ जाने हे परदेशी दाई, सन्देश यही लगिदेऊ।
लगभग तपाईँको हिसाबमा कतिवटा जस्तो गीतहरू चाहिँ तपाईँले कम्पोज गरिसक्नु होला? एउटा आँकडामा चाहिँ 200, 300 कतिवटा जस्तो चाहिँ गरिसक्नु होला अहिलेसम्म?
मैले अस्ति अब सबै भन्दाखेरि हुन त अब मैले अघि पनि भनिहालेँ, त्यस्तो हाइलाइटमा आएन, तर पनि मैले आफैले कम्पोज गरेको चाहिँ झन्डै 110वटा जस्तो गरेछु।
आएन। हजुर सर है, तपाईँले त यत्रो लामो यात्रा है, साङ्गीतिक क्षेत्रको यात्रा पुरा गर्ने सक्नु भइसकेको छ र अहिले हाम्रो भाइ बहिनी है, छोराछोरीहरू पनि यो क्षेत्रमा लागि परेका छन्, कति सक्सेस भएका छन्, कति अनसक्सेस भएका छन्, र ती आउँदो पिँढीलाई तपाईँले के भन्नु चाहनुहुन्छ, अलिकति उहाँहरूलाई जानकारी गराइदिनुहोस् न है।
हाम्रो पालिमा त सङ्गीत सिक्नु एकदमै साह्रो थियो है, गुरुहरू पनि त्यति थिएन, आफ्नै कोसिसले सिक्नु पर्थ्यो। तर अहिले चाहिँ यस्तो साधनहरू छ, जे सिक्छु भन्यो भने पनि अनलाइनमा पाइहाल्छ, युट्युबमा पाइहाल्छ। र म अहिले सिक्ने सङ्गीतमा रुचि हुने भाइ बहिनीहरूलाई चाहिँ के भन्नु चाहन्छु भने, उनीहरूले सिकेपछि चाहिँ एकदम डेग लगाएर सिकोस्, राम्रोसँगले सिकोस्, त्यो भइहाल्छमा नजाओस् क्या। किनभने सङ्गीत भन्ने कुरो चाहिँ यस्तो कुरो हो जसले चाहिँ, जुन कुरोले चाहिँ मान्छेलाई कुसङ्गत, नराम्रो बानीपट्टि जानु दिँदैन। राम्रोसँग जसले सिक्छ उसले एकदमै ध्यान लगाएर सिकेपछि ऊ बाहिरतिर सोच्दैन पनि। र सङ्गीत एउटा यस्तो कुरो हो जसले चाहिँ ब्रेनलाई एकदमै एक्टिभेट गर्छ क्या, ब्रेनलाई एकदमै राम्रो ठाउँमा लान्छ, नयाँ कुरो सिक्नु मन लाग्छ। यो क्रिएटिभ कुरो हो।
र यसलाई एकदमै ध्यान लगाएर सिक्यो भनेदेखि आफ्नो जीवन एकदमै राम्रो भएर जान्छ। कम्पोजर त तर मलाई मान्छेहरूले चाहिँ एउटा किबोर्डिस्टको रूपमा चिन्छ। गर्दाखेरि यो सानो पिस गरेर अब कतिलाई त यो म्युजिक थाहा पनि छैन होला कि, कति पुरानो पुरानो मान्छेहरूलाई थाहा हुन्छ।
तपाईँले नेपाली चलचित्रहरूमा पनि काम गर्नुभएको छ है, म्युजिक एरेन्जरको काम साथसाथै अभिनय पनि गर्नुभएको छ नि, अलिकति त्यो पनि जानकारी पाउनु सके त राम्रो हुन्थ्यो है।
हजुर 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 हजुर। मेरो साथी जोक्सेन मोक्तान अहिले धेरैवटा पिक्चर उहाँले बनाइसक्नुभयो र उहाँले चाहिँ प्रायः उहाँको पिक्चरमा चाहिँ गीतहरू कम्पोज गर्नु मलाई नै दिनुहुन्थ्यो र उहाँको गीतहरू कम्पोज गरेँ। भयानक प्रतिशोध भन्ने पिक्चरमा पनि मैले 3टा गीत उहाँको म्युजिक हालिदिएको छु, कम्पोज गरिदिएको छु है।
ए
र अहिले हालैमा पनि एउटा नेपाली पिक्चर, दुईवटा नेपाली पिक्चर बन्यो। एउटा चाहिँ हो मोमो भूत भन्ने पिक्चर निस्केको छ, एउटा भन्नुहुँदै थियो, अब सायद त्यसको टाइटल के हुन्छ त्यो याद भएन। र त्यो पिक्चरमा पनि मलाई अन्धोको पार्ट दिनुभएछ, त्यो मैले गरेको छु। हेरौँ अब कति कहाँसम्म हुन्छ।
अन्त्यतिर आइपुगेको छौँ है सर। तपाईँले एउटा गीत फेरि गाएर चाहिँ हामी छुट्यौँ है, एउटा सानो दुई लाइन।
अच्छा, यो एउटा गीत अन्त कर्डहरू पनि मैले बिर्सिसकेँ कि धेरै अगाडि नै बनाएँ। यो गीत चाहिँ कति बेला बनाएको भन्थ्यो, जब म बाहिर आँगन यसो बरेन्डा बढार्दै थिएँ कि त्यति बेला मैले सम्झेँ मेरो नाति छ, छोरा छ है, बुहारी छ, मेरो परिवार छ। यो परिवारसँगै त म जिन्दगीभरि बस्न सक्दिनँ र अब यो परिवारमा पनि कोही टाढेला, कोही के होला, कोही के होला, त्यति बेला कस्तो चाहिँ मन दुख्छ, कस्तो घात हुन्छ मनलाई है। र माया भन्ने कुरा चाहिँ यस्तो हो र माया बिना बाँच्नु पनि सक्दैन है, मायासँगै जिन्दगीभरि पनि बस्नु सक्दैन। त्यो सोचेर चाहिँ मैले बढार्दै गर्दा सोचेको थिएँ त्यो शब्दहरू, अन्त त्यो गीत मैले बनाएँ क्या।
ए अच्छा अच्छा अच्छा, ल
यो कस्तो हो भने, जति सक्दो टाढिन खोज्छु म, मायाले पिरोल्छ भनी, जति सक्दो टाढिन खोज्छु म, मायाले पिरोल्छ भनी, तर कहाँ हुँदो रहेछ यो मनले सोचे जस्तो, तर कहाँ हुँदो रहेछ यो मनले सोचे जस्तो।
यतिको व्यस्तता हुँदा पनि है तपाईँले मलाई यो समय दिनुभयो है, र आज तपाईँसँग गफ गरेँ है, र धेरै धेरै धन्यवाद है, तपाईँले हामीलाई समय दिनुभयो है।
हजुर
फेरि भेटौँला, धन्यवाद है सर है।
हजुर।
हवस्।
र यस्तै यस्तै भिडियोहरू लिएर फेरि म तपाईँहरूको समक्ष आउनेछु र आजको लागि यतिमै म मेरो भिडियो समाप्त गर्दैछु। Thank you, thanks a lot.